भूतपूर्व सैनिक जनकल्याणकारी महिला समुहले गैंडाकोट 8 नेपाल टेलिकम रोडमा करिब 6 गट्ठामा सयपत्री फूलको खेती गरेको छ। विगत 3 वर्षदेखि महिला समुहले पुष्प खेती लगाउँदै आएको छ। स्वतन्त्र भूतपूर्व सैनिक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष वेदवन्दु रेग्मीले संस्थाले फुल खेति देखि निर्यात सम्म महिला समुहलाई धेरै सहयोग गर्दै आएको पनि जानकारी दिनुभयो। गैंडाकोट नगरपालिकाको कृषि शाखाबाट बिउ तथा मलको अनुदानबाट सो पुष्प खेती गरिएको हो। विशेष गरेर तिहारलाई लक्षित गरेर सो खेती गरिए पनि फूल विभिन्न कार्यक्रम, विवाह, पूजा आदिका लागि फूल बिक्री गर्ने गरिएको पनि संस्थाका प्रमुख कार्यकारी अधिकृत शिव पौडेलले जानकारी गराउनुभयो। नगरपालिकाले दिएको फूल खेती तालिमबाट नै समूहले तालिम लिएर आफूहरू फूल खेतीतर्फ आकर्षित भएको महिला समूहका सचिव संगीता अर्यालले जानकारी दिनुभयो। आफूले फेसबुक र टिकटकमा राखेको भिडियोको आधारमा अनलाइन फूलको अर्डर आएको बताउँदै संस्थाका कोषाध्यक्ष निशा पाटा मगरले आगामी दिनमा नगरपालिकाबाट अझै सहयोग पनि प्राप्त हुने अपेक्षा समेत व्यक्त गर्नुभयो। यो वर्षको फूल खेतीबाट करिब 2-3 लाखसम्मको कारोबार गर्ने लक्ष्य राखेको पनि उहाँले जानकारी दिनुभयो। त्यस्तै गैंडाकोट नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष प्रेम सापकोटाले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई धन्यवाद समेत ज्ञापन गर्नुभयो। त्यस्तै आगामी दिनहरूमा अन्य कार्यहरूमा समेत सक्रिय सहभागिता रहनेछ भन्दै वडाले पनि सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। शुक्रबार मात्रै करिब 80,000को माला काठमाडौँ जान लागेकोमा खुशी समेत व्यक्त गर्नुभयो।